गर्मीको फाइदा के हो भन्दाखेरि यो चाहिँ जिम ब्रोहरूले मात्र रिलेट गर्छ होइन, जो वर्कआउट गर्दैन, जो स्किनी छ त्यसले चाहिँ रिलेट गर्दैन है। यो चिज चाहिँ गर्मीको फाइदा है। So hey guys and welcome back to my new vlog। र अहिले बजिरहेको छ दिउँसो, ए सरी, 12 बज्न लाग्छ, बिहानै भन्छ, 12 बजेपछि बल्ल दिउँसो हुन्छ नि त, बिहानको 12 बज्न लागिसक्यो है। र म जस्ट 11 बजे चाहिँ कलेजबाट आएको र अहिले चाहिँ खाना खानालाई त्यसो तरकारीहरू के छ हेरौँ भनेर तरकारी तराउनुलाई गोबी रहेछ होइन, तराउनु पऱ्यो भनेर। मम्मी चाहिँ खै के कामले, संस्थाको कामले चाहिँ जान लाउनु भएको छ होइन। अनि गर्मी पनि सुरु हुन लागेको र गर्मीको एउटा चाहिँ फाइदा के छ भने म तपाईँहरूलाई देखाउँछु। सफा छ नि, म यो हाल्छु होइन। गर्मीको फाइदा के हो भन्दाखेरि यो चाहिँ जिम ब्रोहरूले मात्र रिलेट गर्छ होइन, जो वर्कआउट गर्दैन, जो स्किनी छ त्यसले चाहिँ रिलेट गर्दैन है। यो चिज चाहिँ गर्मीको फाइदा है। यो हो कि गर्मीको फाइदा भनेको हामी जिम ब्रोहरूको लागि, जो वर्कआउट गर्छ नि होइन, त्यसको लागि यो हो गर्मीको फाइदा। जो वर्कआउट गर्दैन नि भाइ, स्किनी होस् त, बुझिस् नि, वर्कआउट। ल ओके गाइज, म चाहिँ बिस्तारमा आइसकेँ भिडियो एडिट गर्नु र माथि चाहिँ दुइटा दाइहरू आउनुभएको छ होइन, बाटो नाप्ने, जस्तै यहाँ देख्न सक्नुहुन्छ मेसिनहरू होइन, मेसिन ल्याएर कि त बाटो साटो के लिन्छ नाप्ने हो। सो म चाहिँ भिडियो अपलोड गर्दैछु, आजको भिडियो हाल्नु पऱ्यो नि त, 3 बजे चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सो भिडियो अपलोड गर्दैछु। र एउटा फेरि के भयो कि हो मैले बिर्सिरहेको होइन, यस्तो कन्टेन्ट क्रिएटरको लाइफ यस्तो झन्झटको छ कि म तपाईँहरूलाई एक्सप्लेन गर्छु कसरी भन्दाखेरि, मैले भिडियो एडिट गर्न लागेको चाहिँ 1 बजेबाट, अब 3 बजिसक्यो भिडियो एडिट गर्दा गर्दा होइन। एउटा च्यानलको मात्र गरेर भएन नि त, कहाँ सुख छ त एउटा च्यानल मात्र गरेर, धेरै च्यानलमा काम गरेपछि गाह्रो छ नि। यहाँ दुइटा च्यानलमा काम गर्छु, दुइटा च्यानलको भिडियो गराउनु पर्छ होइन। सो अब भाँडा माझ्नै बिर्सेँ त मैले, भिडियो एडिट गरेपछि मार्छु सोचेँ त होइन, भाँडा जस्तोको त्यस्तै छ होइन, 3 बजिसक्यो, यहाँ पनि भान्सा पुस्ने छ। अब यसो यहाँ अलि महँगोवाला डेरी यसको फेरि उस आउन सक्छ, यो डेरी वाइल्क होइन, वाइल्क। यति खाएर भ्याइसक्यो, यत्रो ठुलो चक्लेट थियो, अब आधी मात्र बाँकी छैन। यस्तो चाख मजा आउँछ एक एक खाना। ल अब चाहिँ मैले भाँडासाँडा सबै माझेर भ्याइसकेँ होइन। अब चाहिँ ओट्स बनाउनु पर्छ होइन, ओट्स बनाउनु पर्छ। यहाँ साँच्चै काजु बदाम पनि सक्यो है, काजु बदाममा ठ्याक्कै रेडी पारेको छु होइन। अनि मैले चाहिँ भन्न चाहन्छु कि जस्तै ज्यान बनाउनु तपाईँहरूलाई सजिलो सोच्नु छैन, वर्कआउट गर्न जिम जान्छ गर्छ आउँछ मात्र सोच्नु भएन, त्यसको पछाडि कति मिहिनेत हुन्छ केही देखिन्न कि। तपाईँले जस्तै यो देख्नुहुन्छ नि होइन, यो एउटा प्याकेट हिसाब यति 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 के भन्छ नट्सलाई मात्र यतिलाई मात्र 700 प्लस एमाउन्ट पर्छ कि यति थोरैलाई मात्र है। यो पनि त्यस्तै साह्रो महँगो छ, यो खानुपर्छ नत्र कहाँ पाउँछ। झन् पिनट बटर भन्नुहुन्छ नि एउटा 1 केजीको डब्बै 730को, यो ओट्स भन्नुहुन्छ नि कतिको छ, कति महँगो छ, बहुत महँगो छ नेपालमा होइन। नेपालमा मात्रै होइन, जहाँ पनि यो वर्कआउटको यस्तो सामानहरू चाहिँ जिमको चाहिँ सबै महँगो छ। सप्लिमेन्ट लिएको छैन मैले, सप्लिमेन्ट लिनलाई त पागल भइन्छ, मेम्बरसिप कति गाह्रो छ यार, बनाउन कहाँ सजिलो हुनु, सबैले सक्दैन नि त नि। यो जेनेरेसनमा अहिले एज मेरो 16 है, म 16 वर्ष हो, झुक्किनु मलाई दारीले गर्दा नझुक्किनु होला, I'm 16 years हो। यो चाहिँ बनाना सकेको कारणले अलि सुक्खा गराएको, सुक्खा चाहिँ खान सजिलो हुन्छ क्या। खाएको टेस्ट आएछ, मरिजाउ छैन। चाहिँ जिम आइसक्यो आज हेप्पी चाहिँ 3 हप्तापछि होइन, 3 हप्तापछि आइसक्यो नि। आज चाहिँ यो जिममाथि यो राख्दैछ क्या दाइहरूले होइन, जिम पनि प्रगति भइरहेछ। आज हेप्पीसँग ट्रेनिङ हान्ने होइन, मजा आउने छ। ल ओए भर्खरै जोस होइन कि उसमा चल हेप्पी भाइ। र लाइटिङै मिलेन यताबाट यार।
Drip. You boys don't get fly than this. Roll up dope, yeah, I'm high as a bitch. Wait, it's lit. Get that little bitch a little tip. Now she wanna suck on the dick. She wanna catch all of the drip, drip, drip. Pull Up and I'm loading the clip. New bitch, yeah, stay on my hip. Niggas talking, they not with this shit. Catch a body, you might just get hit. But lately been all about drip. New designer, just look at the fit. And I just blew a bag on my bitch. You got clout, but you don't got the drip. You get money, that's some type of myth. I can blind you, bitch, look at the wrist. For that bag and I might take a risk. Don't get crushed 'cause you care about a bitch. Pass the Henny, I'm tryna get lit. Tryna get out my body and shit. Fuck around and start Fuck around and start body and shit. Fuck around and start body and shit.
ल ओके गाइज, म चाहिँ जिमबाट आएर आज चाहिँ जिममा चाहिँ मैले चेस्ट र ट्राइसेप अनि हल्का फुल्का एब्सको वर्कआउट हानेको थिएँ है। आज चाहिँ मेरो साथी हेब्बी, मेरो मतलब कि हेब्बी भनिन्छ होइन, त्यसको नामै हेब्बी भनिदिउँ होइन, त्यसको नाम रिभिल नगरौँ, त्यो हेब्बी हो है, हाम्रो हेब्बी हो, त्यसको नाम रिभिल पनि नगरौँ होइन। र अब चाहिँ म चाहिँ बन्द काट्न गइरहेको छु होइन। यता चाहिँ मम्मी आमासँग फोनमा बोल्नुभएको छ माउलाको, बन्द काट्नु पर्ने हुन्छ, बन्द काट्दैछु। सो गाइज, अहिले चाहिँ म भाँडा माझ्न लागेको होइन, यति भाँडा चाहिँ माझ्नु पऱ्यो। ल गाइज, म चाहिँ सुत्न लाग्यो होइन। सो आइयो हजुरलाई आजको भ्लग मन पऱ्यो, भ्लग मन पऱ्यो लाइक गर्नु, च्यानलमा सब्सक्राइब गर्नु। Thank you for watching, bye.